नेपालको राजनैतिक इतिहासमा सबैभन्दा ठूलो परिवर्तन ल्याउने आन्दोलनमध्ये माओवादी आन्दोलनलाई खास स्थान दिइन्छ। विक्रम सम्वत 2052 सालमा सुरु भएको यो 10 वर्ष सशस्त्र युद्धले हजारौंको ज्यान लियो, देशभरि त्रास र असुरक्षा फैलायो। तर यही आन्दोलनकै परिणामस्वरूप राजतन्त्रको अन्त्य भयो, गणतन्त्र स्थापना भयो र संविधान सभाबाट नयाँ संविधान आयो। तर प्रश्न के हो भने, के यो आन्दोलन साँच्चीकै सफल भयो? जनताको जीवनस्तरमा परिवर्तन ल्याउन सक्यो कि केवल जनताहरूले सत्ता प्राप्तिको साधन मात्र बन्यो? आज हामी यही विषयमा गहिरो विश्लेषण गर्नेछौँ। माओवादी आन्दोलन उपलब्धि कि असफलता? तपाईहरू अहिले हेरिरहनु भएको छ कन्सियस नेपाल, जहाँ हामी नेपालका गहिरा सामाजिक र ऐतिहासिक विषयहरूलाई तथ्यसहित प्रस्तुत गर्छौँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। अब लागौँ आजको शीर्षकमा। नेपालको आधुनिक राजनैतिक यात्रामा एउटा निर्णायक मोडको रूपमा सम्झिन सकिन्छ माओवादी आन्दोलनलाई। यो आन्दोलन सुरु हुनुको पृष्ठभूमि त्यति बेलाको राजनैतिक, सामाजिक र आर्थिक अवस्थासँग जोडिएको थियो। 2046 सालमा बहुदलीय प्रजातन्त्र त आयो, तर ग्रामीण क्षेत्रमा अझै पनि सामन्तवाद, गरिबी, असमानता र शोषण गहिरोसँग जरा गाडेर बसेका थिए। दलित, महिला, सीमान्तकृत जनजाति र गरिब किसानले आफूलाई राज्य प्रणालीमा समान अधिकार नपाएको महसुस गर्थे। यस्तो असमानता र शोषण अन्त्य गर्नुपर्ने ठानी विक्रम सम्वत 2052 साल फागुन 1 गते नेकपा माओवादीले सशस्त्र सङ्घर्षको घोषणा गर्यो। उनीहरूको दावी थियो, यो आन्दोलन तत्कालीन राजतन्त्र, सामन्तवादी सोच, सामाजिक असमानता र शोषण विरुद्धको जनयुद्ध हो। तर यस सङ्घर्षले के वास्तवमै ती समस्याहरू समाधान गर्यो त? यही प्रश्नमा आजको हाम्रो भिडियो केन्द्रित हुनेछ। अब कुरा गरौँ, आखिर माओवादी किन यस्तो ठुलो सशस्त्र आन्दोलन सुरु गर्नुपर्ने भयो? यसको पछाडि केही गहिरा कारणहरू थिए। पहिलो कारण, वर्गीय, जातीय र लैङ्गिक असमानता। नेपालमा धनी गरिब बीच ठुलो खाडल थियो। दलित, महिला र आदिवासी जनजाति जस्ता समुदायहरू सामाजिक रूपमा पछाडि परेका थिए। दोस्रो कारण, गरिबी र बेरोजगारी। ग्रामीण क्षेत्रका युवाहरूले न त रोजगारी पाउँथे न त आफ्नो श्रमको उचित मूल्य नै, जसका कारण उनीहरूमा असन्तुष्टि बढ्दै गएको थियो। तेस्रो कारण, राज्य संरचनामा समान पहुँच नहुनु। राजनैतिक शक्ति सधैँ केही सीमित वर्ग र परिवारको हातमा मात्र सीमित रह्यो। ग्रामीण गाउँ, सीमान्तकृत वर्ग र जनजातिहरूले आफूलाई राज्यबाट अलग्गै महसुस गर्थे। चौथो कारण, भूमिहीन किसान र सीमान्तकृत समुदायको समस्या। धेरै किसानहरू भूमि मालिकका खेतमा मजदुरी गर्न बाध्य थिए, तर आफ्नै जमिन थिएन। भूमिहीनता र शोषण उनीहरूको दैनिक जीवनको पीडा थियो। यी सबै असमानता, अन्याय र शोषणका कारण माओवादीले दावी गरियो कि शान्तिपूर्ण बाटोले परिवर्तन सम्भव छैन, त्यसैले सशस्त्र सङ्घर्ष नै अन्तिम विकल्प हो। यही मानसिकताबाट सुरु भयो 10 वर्ष लामो जनयुद्ध। विक्रम सम्वत 2052 सालमा सुरु भएको माओवादी जनयुद्ध करिब 10 वर्षसम्म लगातार चल्यो। यो समयमा नेपालले इतिहासकै सबैभन्दा ठुलो हिंसात्मक सङ्घर्ष भोग्नु पर्यो। यस युद्धको क्रममा 17,000 भन्दा बढी मानिसले ज्यान गुमाए। यो केवल सेना मात्र होइन, निर्दोष नागरिकहरू पनि मारिन बाध्य भए। युद्धका कारण लाखौं मानिसहरू आन्तरिक रूपमा विस्थापित भए। गाउँघरमा बस्नै नसकी कतिपयलाई सहरमा पलायन हुनु पर्यो भने कतिपयले विदेशी भूमिमा शरण लिन बाध्य भए। युद्धले देशका भौतिक संरचनामा ठूलो क्षति पुर्यायो। विद्यालय, सडक, सरकारी कार्यालयदेखि लिएर आधारभूत विकासका संरचनाहरू नष्ट भए। विकासका कामहरू वर्षौंदेखि रोकिए। यसबीचमा मानव अधिकार उल्लङ्घनका गम्भीर आरोपहरू पनि दुवै पक्षमाथि लागे। राज्य पक्षले गिरफ्तार, हत्या र बल प्रयोग गरेको आरोप खेपियो। त्यस्तै माओवादीले अपहरण, जबरजस्ती भर्ती, धम्की र निर्दोषमाथि हिंसा गरेको भनेर आलोचना भयो। यसरी 10 वर्ष द्वन्द्वले नेपाललाई केवल राजनीतिक रूपान्तरणतिर धकेलेन, बरु ठूलो पीडा, त्रास र विनाशको पनि सम्झना दिलायो। करिब 10 वर्ष लामो जनयुद्धपछि अन्ततः नेपालले शान्तिको बाटो समात्यो। 2063 साल मङ्सिरमा सरकार र माओवादीबीच ऐतिहासिक शान्ति सम्झौता भयो। यो सम्झौताले जनयुद्ध औपचारिक रूपमा अन्त्य गर्यो र माओवादीलाई राजनीतिक मूलधारमा ल्यायो। यस प्रक्रियामा संयुक्त राष्ट्रसङ्घ, विशेष गरी अमिनले महत्त्वपूर्ण भूमिका खेलेको थियो। माओवादी लडाकु र उनीहरूको हतियारलाई छिमेकीको निगरानीमा राखियो। शान्ति प्रक्रिया पारदर्शी र विश्वासिलो बनाउन अन्तर्राष्ट्रिय समुदाय संलग्न भयो। शान्ति सम्झौतापछि माओवादी पार्टीले हतियार छाडेर राजनीति गर्ने घोषणा गर्यो। लडाकुहरूलाई क्याम्पमा राखियो, केहीलाई नेपाली सेनामा समावेश गरियो, बाँकीलाई समाजमा पुनर्स्थापना गर्ने प्रक्रिया सुरु गरियो।
यसरी माओवादी, जो पहिले विद्रोही भनेर चिनिन्थ्यो, उनीहरू राजनीतिक मूलधारमा प्रवेश गरेर सांसद र सरकारको हिस्सा बने। तर प्रश्न उठ्छ, शान्ति सम्झौताले सबै घाउहरू निको पार्न सक्यो त? द्वन्द्वका पीडितहरूले न्याय पाए त? यी प्रश्नहरूको जवाफ आजसम्म खोजिराखिएको छ। यद्यपि माओवादी आन्दोलनलाई केवल विनाश र हिंसाको रूपमा मात्र हेर्न सकिँदैन। यसले नेपालको राजनीतिक र सामाजिक संरचनामा केही ठूला उपलब्धिहरू पनि छाडेको छ। पहिलो र सबैभन्दा ठूलो उपलब्धि भनेको गणतन्त्र स्थापना हो। करिब 200 वर्ष लामो राजतन्त्र अन्त्य गरेर नेपालले गणतन्त्रको यात्रा सुरु गर्यो। अब देशको सर्वोच्च शक्ति जनतामा आयो। अर्को उपलब्धि हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा हो। माओवादीले उठाएको माग अनुसार देशलाई प्रदेशमा विभाजन गरियो, जसले क्षेत्रीय असमानता केही हदसम्म समाधान गर्ने बाटो खोल्यो। तेस्रो, 2072 सालको संविधान। नयाँ संविधान मार्फत जनताको अधिकार सुनिश्चित गर्ने, समावेशी राजनीति र सङ्घीय संरचना जस्ता विषयलाई संस्थागत गरियो। चौथो, सीमान्तकृत समुदाय, दलित, महिला र आदिवासी जनजातिको पहिचान र अधिकारमा प्रगति। पहिले राज्य संरचनाबाट अलग्गै पारिएका यी समुदायहरू अब संविधानमा समान अधिकारका साथ मान्यता पाएका छन्। पाँचौं, भूमिहीन र किसानको मुद्दा राजनैतिक एजेन्डामा ल्याउन सफल। भूमि सुधार, किसानको अधिकार र वर्गीय न्याय जस्ता विषय आन्दोलनका नारा मात्र नभई राज्यका नीतिगत बहसको मुख्य भाग बने। यसरी हेर्दा माओवादी आन्दोलनले नेपाललाई राजनैतिक रूपमा नयाँ मोडमा ल्याएको नकार्न भने सकिँदैन। अब कुरा गरौँ माओवादी जनआन्दोलनको ती पक्षहरूबारे जसलाई आज धेरैले असफलताका रूपमा लिन्छन्। पहिलो, अपेक्षित सामाजिक आर्थिक परिवर्तन नआउनु। आन्दोलनको मुख्य दाबी थियो गरिब किसान, श्रमिक र सीमान्तकृत समुदायलाई न्याय दिलाउने। तर युद्धपछिका 2 दशकमा पनि जनताको जीवनस्तरमा ठूलो परिवर्तन आउन सकेन। भूमि सुधार, रोजगारी सृजना र समावेशी अर्थतन्त्रमा कमजोरी। भूमिहीन किसानलाई जमिन दिन्छौँ भनेर गरिएको बाचा अझै अधुरो छ। युवालाई रोजगारी दिने भन्ने कुरा नाम मात्रै रह्यो। माओवादी नेताहरू, जसलाई जनताले परिवर्तनका योद्धा मानेका थिए, सत्ता प्राप्त गरेपछि उनीहरू पनि परम्परागत दल सरह भ्रष्टाचार, गुटबन्दी र पद लालचमा डुबेको आरोप लाग्छ। चौथो, द्वन्द्वका पीडितहरूले न्याय नपाउनु। जनयुद्धमा मारिएका वा बेपत्ता भएका हजारौं परिवार अझै न्यायको प्रतीक्षामा छन्। ट्रान्जिसनल जस्टिस प्रक्रिया आजसम्म अधुरै छ। अनि अर्को महत्त्वपूर्ण कुरा, युवा पुस्तामा निराशा। आन्दोलनका नारा र बाचा पुरा नहुँदा युवाहरूमा ठूलो निराशा फैलिएको छ। देशमा रोजगारी र अवसर नभएपछि लाखौं युवाहरू विदेशिन बाध्य छन्। यसरी केही उपलब्धि देखिए पनि माओवादी आन्दोलनले जनताको वास्तविक समस्या समाधान गर्न भने सकेन। अब कुरा गरौँ माओवादी आन्दोलनको वर्तमान अवस्थाबारे। माओवादी पार्टी सत्तामा धेरै पटक सहभागी भइसकेको छ। पुष्पकमल दाहाल प्रचण्ड 3 पटक र बाबुराम भट्टराई 1 पटक पार्टीको नेतृत्व गर्दै प्रधानमन्त्री भइसकेका छन्। हाल उनीहरूको राजनीतिक शैली भने पुरानै दल सरह भइसकेको छ। जनयुद्धका बेला उठाइएका मुद्दा, वर्गीय न्याय, भूमि सुधार, असमानता अन्त्य अहिले नारा मात्रै बनेका छन्। सुरुमा माओवादी आन्दोलनलाई धेरै जनताले परिवर्तनको आशाका रूपमा हेरेका थिए। यो पार्टी पुरानो दलभन्दा फरक छ भन्ने विश्वास थियो। तर समयसँगै त्यो उत्साह हराउँदै गयो र अहिले सामान्य राजनैतिक दल सरह मात्र देखिन थाल्यो। त्यसमाथि पार्टीभित्र लगातार गुटबन्दी र आन्तरिक विभाजन हुँदै आएको, नेताहरूबीचको अविश्वास र सत्ता सङ्घर्षले माओवादीको सङ्गठनात्मक शक्ति कमजोर बनाएको छ। परिणामस्वरूप माओवादीको जनसमर्थन निकै खस्किएको छ। एक समय मुलुककै ठूलो राजनैतिक शक्ति बनेको पार्टी आज चुनावमा निकै कमजोर देखिन थालेको छ। हाल संसदमा माओवादीका 32 सांसदहरू मात्र छन्। यसरी हेर्दा माओवादी आन्दोलनले इतिहासमा ठूलो परिवर्तन त ल्यायो, तर आजको अवस्थामा यो आन्दोलनले देखाएको चमक धमक जनताबीच हराउँदै गएको छ। अब प्रश्न उठ्छ, आखिर माओवादी आन्दोलन सफल भयो कि असफल? उपलब्धिको हिसाबले हेर्ने हो भने माओवादी आन्दोलनले नेपालको राजनैतिक इतिहासमै ठूला परिवर्तनहरू ल्यायो। गणतन्त्रको स्थापना गरेर राजतन्त्रको अन्त्य गर्यो, लोकतन्त्रलाई संस्थागत गर्यो, समानताको एजेन्डालाई राष्ट्रिय बहसको केन्द्रमा ल्यायो अनि 2072 सालको संविधान मार्फत समावेशी र सङ्घीय संरचनाको आधार तयार गर्यो। तर असफलताको दृष्टिकोणले हेर्दा आन्दोलनले बाचा गरेको मूलभूत सामाजिक आर्थिक रूपान्तरण भने ल्याउन सकेन। भूमि सुधार, रोजगारी सृजना र समावेशी अर्थतन्त्र कागजमै सीमित रह्यो। नेताहरू सत्तामा पुगेपछि भ्रष्टाचार, गुटबन्दी र पदलोभमा फसे। द्वन्द्वका पीडित अझै न्यायको पर्खाइमा छन्। अन्तत।
माओवादी आन्दोलनले राजनीतिक संरचनामा ठूलो परिवर्तन त ल्यायो, तर जनस्तरमा, विशेष गरी जीवनस्तरमा गहिरो रूपान्तरण गर्न भने असफल रह्यो। त्यसैले यो आन्दोलनलाई पूर्ण उपलब्धि वा पूर्ण असफलता भन्न सकिँदैन। यसले इतिहासमा एउटा नयाँ बाटो खोल्यो, तर त्यो बाटोले जनताको सपना पूरा गर्न सकेन। अब तपाईँको दृष्टिकोण के छ? के यो आन्दोलनले नेपाललाई नयाँ दिशामा डोर्यायो कि केवल नेताहरूलाई सत्ता प्राप्तिको बाटो खोल्यो? तपाईँको विचार कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि हाम्रो प्रस्तुत सामग्री तपाईँलाई जानकारीमूलक लाग्यो भने कन्सियस नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो लाइक र सेयर गरेर हाम्रो प्रयासलाई सहयोग गर्नुहोस्। फेरि भेटौँला अर्को चाखलाग्दो विषयमा। तबसम्मका लागि बिदा माग्छौँ। धन्यवाद। जय नेपाल।